मंगलबार राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो विराटनगरमा थिए। उनी नेपाल पत्रकार महासंघको सभाहलमा भएको पत्रकार सम्मेलनमा सहभागी भए। त्यहाँ उनले राष्ट्रियताको धेरै प्रसङ्ग उप्काए। काङ्ग्रेस, एमाले र माओवादीका कारण देश बर्बाद भएको आरोप लगाए। अहिलेसम्म 7वटा संविधान बने पनि देशको सबै साझा हुन नसकेको दावी गरे।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
जनताको भावना नसमेटिने संविधान बनेको तर ठूला दलले यसको जिम्मेवारी नलिएको बताए। पृथ्वीनारायण शाहले निर्माण गरेको नेपाल साझा फुलबारी बनेको तर पछिल्लो कालखण्डमा भने दलले त्यो कायम गर्न नसकेको बताए। विविधताले भरिएको नेपालमा सबैलाई एउटै ढाँचामा अटाउन खोजिएको भन्दै टिप्पणी गरे। त्यसपछि कार्यक्रम सकियो। उनी सभाहलबाट ओर्लिए अनि भारतीय नम्बर प्लेटको गाडीतिर लम्किए। बिहार राज्यको नम्बर प्लेटमा जान लागेका महतोलाई फेरि पत्रकारले प्रश्न गरे, अनि राष्ट्रियताको कुरा गर्नुभयो, किन भारतीय गाडी चढ्नु भएको? महतोको जवाब थियो, के नेपालले गाडी बनाउन सकेको छ, बनाएको छ, भारतीय गाडी नचढेर कुन चढ्ने? त्यसपछि उनी त्यही गाडीमा गन्तव्यतिर लम्किए।
गाडी उत्पादन गर्ने क्षमता बनाऊ भनेर भने आउने त देशलाई कङ्गाल बनाइसक्यो केपी ओलीले, सबै युवा विदेश पठाइसक्यो। अनि गाडी बनाउने यहाँ त्यो अवस्था बनाउने, देशलाई कङ्गाल बनाउनेले गाडी बनाउने अवस्था बनाउँछ।
तपाईँ त फरक खालको नेता हो नि त, तपाईँ त क्रान्तिकारी नेता हो नि त, छुट्टै खालको नेता हो तपाईँ, अरूभन्दा भिन्न हो नि त।
त्यसैले म त्यही त यहाँ गाडी बनाउने अवस्था बनाएन यहाँको राज्यले, सरकारले।
त्यही भएर भारतीय गाडी चढ्नु भएको।
त्यो भारतीय गाडी सरकारले ल्यायो, तपाईँले ल्याएको हो? त्यो भारतीय गाडी सरकारको कानुनबाट आएको होइन। अनि यदि त्यो राष्ट्रघात हो भने त्यो किन कानुन बनाएको हो? किन भारतीय नम्बर प्लेट नेपालमा आएको हो त? त्यो रोक्नु पर्दैन? यो राष्ट्रघाती काम कसले, सरकारले गरे होइन? अनि जनताको दोष दिने कानुन
अनि यो गाडीमा लागेको इन्धन तपाईँकै गोजीको हो कि कसको हो?
आफ्नै गोजीको हो, तपाईँको गोजीको हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।